अहिले कबड्डी फिल्म 4 को विवाद भएको छ। फिल्म सोको कार्यक्रममा भिडभाडमा नायिका आफै निरुता मगर छिरेको थियो। उक्त निरुतामा भिडभाडमा यसो यताउता अलिअलि जनताहरूबाट छुए। छुँदाखेरि नौटङ्की तरिकाले ऊ आफै केटाहरूमाथि टाँसिँदै अनि अन्तिममा सर्वसाधारण धर्मको एउटा भिक्षुमाथि चाहिँ हातपात गर्नु खोजे। यसरी नायिकालाई नै फिल्मलाई चाहिँ डुबाउने कोसिस गरेपछि कसरी फिल्म अगाडि बढ्न सक्छ? नेपाली फिल्म चलचित्र खस्केको कारण पनि यस्तै यस्तै कारणहरूले चाहिँ फिल्महरू उक्सिन सकेको छैन। जनताले जबकि नायिकामाथि नै गलत हो, यो नायिकालाई नै गल्ती गरेको भन्ने मागहरू आइराखेको छ। तपाईहरू माझमा यो भिडियो सबै जनताहरूको।
अहिले यो कबड्डी फिल्ममा खेलेको मेन हिरोनी रे है, नाम साम मलाई थाहा छैन। के रे पहिले पहिलेको हिरो हिरोइन त यस्तो थिएन त। पहिले पहिलेको हिरो हिरोइन त भेट्नलाई पनि हातपात सक्दैन थियो, अनि यस्तो व्यवहार पनि गर्दैन थियो के। पहिलेको हिरो हिरोइन राय समालहरू, निरुताहरू, रेखा भयो, झरना थापा भयो, अनि के रे त्यो जलसाहरू भयो, गौरी मल्लहरू भयो, मिथिलेश शर्माहरू भयो, कति राम्रो राम्रो हिरो हिरोइनहरूको त्यस्तो छैन त। अहिले कलाकार के भएको, फेददेखि पलाएको भए पो संस्कार सिकेर आउँछ। अब टुप्पादेखि पलाएपछि संस्कार कहाँबाट सिक्छ भन्नु त? अब हुँदा हुँदा पनि अब भिडभाडमा होइन, भिडभाडमा त अब सबैजना छुइ छुइ त हुन्छ नि त। तेरीमा टोक्ने तिमीलाई त्यो फिल्म खेल्दा केही हिरोले छुएन होला, अँगालो मारेन होला तिमीलाई? हिरोले छुँदाखेरि चाहिँ त्यो त सुटिङ भयो। एउटा नर्मल व्यक्तिले तिम्रो फोटो खिच्नलाई अब एउटा चलेको पब्लिसिटी, एउटा कलाकारको नाममा एउटा अटोग्राफ लिनलाई र फोटो खिच्नको लागि त छुयो होला भिडभाडमा। छुयो भन्दामा पुलिसलाई जिम्मा लिने, केस लिने, त्यत्रो समाजको अगाडि माफी माग्न लाउने, अनि पुलिसलाई जिम्मा दिन लाउने, के तिमीलाई बलात्कार गरेको थियो त्यो लामाले? अनि एउटा कुरा, एउटा लामाको ड्रेस पुस्तकलाई हाम्रो यो तामाङ जाति बुद्धको ड्रेसअपलाई, ड्रेसलाई के ड्रेसले भनौँ न, एउटा लामाको पोसाकलाई चाहिँ के अरे युनिफर्म निकालेर फ्याल्न लाउँछु भने तेरो बाबाआमाले बिर्ताले बनाएको हो, तेरो पुस्ताले बनाइदिएको हो त्यो पोसाक? त्यो हाम्रो बुद्ध धर्मको लामाले लाउने लुगा हो, तिम्रो पुस्ताले बनाइदिएको हो। तैँले यो के अरे युनिफर्म निकालेर के अरे युनिफर्मै निकालिदिन्छु भन्नलाई अझ युनिफर्मको धाक दिएर बसेको, अलिकति लाज शरम छैन? त्यो हिरोहरूले उचालेर के अरे लजतिर राखेको भए त सुते पनि त, सुतेको मान्छेले सुते पनि त्यो त तिमीहरूको त सुटिङ हुन्थ्यो। बिचरा एउटा नर्मल मान्छेले अथवा ढाडतिर छुयो होला त्यस्तो झुम्नु भएको बेलामा, अनि छुँदैमा पुलिसलाई जिम्मा दिने? के तिमीलाई बलात्कार गरेको थियो त्यो लामाले? बलात्कार गरेछ भने भन न, बलात्कार गरेको थियो त्यत्रो के अरे जनताको सामु झापड हान्नलाई? अलिकति दिमाग छैन? हुन त फेददेखि अब कलाकार क्षेत्रमा फेददेखि पलाएर आएको भए पो एउटा संस्कार हुन्छ, कलाकार क्षेत्रमा एउटा संस्कार हुन्छ। अब टुप्पाबाट पलाएर आएको मान्छेको के संस्कार हुन्छ? के संस्कार हुन्छ? आयो दुई दिन पैसा के अरे पैसा लगानी गर्यो, दुई दिन के अरे मजाले जनताको सामु दुई दिन रमझम गरे, त्यही हो अहिलेको कलाकारको, होइन? नत्र कसले चिन्छ तिमीहरूलाई? कसले चिन्छ? कसैले चिन्दैन। त्यही भएर कन्ट्रोभर्सी ल्याएर मात्र चिन्छ हो, नत्र कन्ट्रोभर्सी ल्याएन भने चिन्दैन तिमीहरूलाई कसैले पनि। त्यही भएर तिमीहरूले के गर्दा हुन्छ भनेर त्यो एउटा ट्रोल लिएर आउनको लागि सोचिरहेको हुन्छ के। तर ट्रोल गरे पनि कन्ट्रोभर्सी गरे पनि अरूको जात विवाद अनि अर्को धर्ममा अर्को ड्रेसमा कहिले पनि नजाने। ल त्यो लामाले लगाएको ड्रेसलाई युनिफर्मलाई ल युनिफर्म उतारिदिन्छु रे, के तिमीले उतारिदिन्छु तिमीले फ्याँकिदिन्छु भनेर तिम्रो पुस्ताले बनाइदिएको हो, तिमीले बनाइदिएको हो त्यो के अरे लामाको पुस्ता? त्यस्तो सोझो मान्छेले हो अथवा गयो होला, अब फ्यान भयो होइन, फ्यान भइसकेपछि फोटो खिच्न गयो होला, ठाडा ठुक्दो भयो होला, त्यत्रो भिडमा त अब एकजनाले घटा एकजनाले घटा त भयो होला नि त। के तिमीलाई त्यो फिल्म खेल्दा के हिरोले नउचालिकन नछुइकन फिल्म खेल् तिमीले? त्यो सोझो लामालाई त्यस्तो गरेर त्यत्रो जनताको अगाडि चाहिँ झापड हानेर माफी पनि माग्नलाई आज माफी दिएन रे। यस्तो कुलङ्गार कलाकार नेपालमा हुनु हुँदैन। यसको फिल्म कसैले हेर्नु हुँदैन र फिल्म बहिष्कार गर्नुपर्छ सबैजना मिलेर। तामाङलाई के सोचेको छ? लाटो सोचेको छ तामाङलाई? ल कहीँ अब कुकुर्नी मान्छे प्रोक निङ्गेर एकदम धुर्साएपछि प्यारो ख्राङ बा त्यो धुर्साएपछि प्यारो ख्राङ चुल्लामा झन् त अझ ङो लासी फो लासी मनन अझ लासी भोर्दो बा। साला नागी आमा फिल्म जोमेल दुनियाँ का मेर्सी भ्रातला ओम जताकी फोटो खिचलमा जताकी जमा झन् चोदै थुरमा ओराम तोर्ला ग्राममा भ्रेने ग्याङ पा तामामा पुलिस त जिम्मा लरी बा नागी आमा पे बारे फिल्म घोर्की जिन्मा बेलेम कतै मिल्छ मेर्सी जिन्दला। त्यो हिरो दिन्छ हिरो से आथिना हिरो से आचुङना ओरामा फिल्म सोत्तला नागी आमा त। यसको फिल्म कसैले हेर्नु हुँदैन, यसको फिल्म सबैले बहिष्कार गर्नुपर्छ। हामी तामाङ सबै तामाङ समुदाय सबैले होइन, तामाङ मगर यो जातमा जानु हुँदैन। तर पनि यसले गलत काम गरेको छ होइन, जनता सामु आएर चाहिँ यसले चाहिँ माफी माग्नुपर्छ, माफी माग्नुपर्छ। किनभने बलात्कार त गरेको छैन नि त्यो लामाले, बलात्कार गरेछ, अनुहार हेर्दा पनि सोझो छ त्यो लामा। अझ उसको युनिफर्ममा जाने, उसको युनिफर्म उधार्ने मान्छे तिमी को हो? तेरो पुस्ताले बनाइदिएको हो त्यो युनिफर्म, तैँले बनाएको हो? ला शरम नभएको। तिमी जस्तो कलाकार त दुनियाँ भएको छ त, दुनियाँ नै भएको छ त, भएको छैन? कोही त पहिले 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 कलाकारहरूको त केही पनि सुन्दैन त। मजाले अटोग्राफ माग्दा मजाले अटोग्राफ दिन्छ त, फोटो खिच भन्दा फोटो खिच्छ त। हुन त फेददेखि पलाएको भए पो, टुप्पोदेखि पलाएको कलाकार क्षेत्रमा फेददेखि पलाएको मान्छेको मात्रै कलाकार क्षेत्रको के अरे ऊ हुन्छ। फेददेखि पलाएपछि कहाँ हुन्छ त? फेद के अरे टुप्पोदेखि पलाएदेखि कहाँबाट हुन्छ त? फेददेखि पलाएको भए पो एउटा के अरे ऊ हुनु, संस्कार हुनु, कलाकार क्षेत्रको संस्कार हुन्छ। फेददेखि पलाएको कलाकार क्षेत्रको संस्कार हुन्छ। टुप्पोदेखि पलाइसकेपछि त कहाँको कलाकारको संस्कार हुन्छ है? यस्तै मान्छेहरूले हो। त्यही भएर म भन्छु दाजुभाइ दिदीबहिनीहरू, अहिलेको कलाकारहरू छ नि, अहिलेको कलाकार भनौँ न, यो यस्तै यस्तो कन्ट्रोभर्सी ल्याउने कलाकार के तर छ। अहिले कलाकारहरू राम्रो राम्रो कलाकार पनि छ, तर सबैले भनेको होइन। जुन मान्छेले गल्ती गरेछ नि त्यो मान्छेलाई मात्रै भनेको। तर यसको फिल्म चाहिँ बहिष्कार गर्नुपर्छ सबैजना मिलेर। यसको फिल्म हेर्नु हुँदैन, सबैजना मिलेर बहिष्कार गर्नुपर्छ यसको फिल्म। पुरा एउटा सोझो व्यक्तिलाई, त्यस्तै मान्छेलाई उतातिर गएर ठमेलतिर उतातिर गएर थर्काउ न, त्यो सोझो लामालाई थर्काउने। युनिफर्म उधार दिन्छ रे, युनिफर्म तेरो बाउको बिर्ता हो, तैँले बनाइदिएको हो? काहीँ नभएको।
नमस्कार, मलाई बोल्न मन नहुँदा नहुँदै म बोल्न बाध्य भएँ र बोल्न एकदम मुखमा चिलाइरह्यो, किनभने हिजो कबडडी 4 को हिरोनी अर्थात् नायिकाले चाहिँ एउटा बौद्ध धर्मावलम्बीमाथि अमानवीय व्यवहार र अपहेलना गरेको हामीले देख्न सक्छौँ भिडियोहरूमा, होइन? त्यो भिडियोमा चाहिँ म देख्न सक्छौँ भिडभाडमा जुनै पनि मान्छेले छुन सक्छ र छुँदैमा यसले चाहिँ बौद्ध धर्म गुरुमाथि चाहिँ भेष फुकाल्न लाएर चाहिँ त्यत्रो समाजको अगाडि माफी माग्न लगायो र सोझो गुरुले आफ्नो पवित्र मनबाट माफी माग्यो र माफी मागेर पनि झापड हानेर फेरि झापड हानेर प्रहरीमा जिम्मा लगाउने यो नायिका हो कि यो खलनायक हो र यो कलाकार हो कि यो चाहिँ जङ्गली घाँस काटेर बस्नुपर्ने मान्छे कसरी कलाकार बन्यो? म यही प्रश्न सोध्न चाहन्छु। र एउटा बौद्ध धर्मावलम्बीमाथि अमानवीय र अवहेलना गरेको हामीले देख्न सक्छौँ यो भिडियोहरूमा। सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले पहल गर्नुपर्छ, किनभने हामीमाथि यो पटक पटक भइरहेको छ यस्तो घटनाहरू। बौद्ध धर्ममाथि मलाई यस्तो गरेको देख्यो भने म एकदमै चुप बस्नु सक्दैन। म बोल्न मन नहुँदा नहुँदै मलाई बोल्न मन लागिरहेछ। म पनि एउटा कलाकार हो र कलाकारले गर्नु पर्ने सम्मान र माया दर्शकलाई कसरी गर्नुपर्छ भन्ने योले सिकेकै छैन रहेछ। यो उम्रिँदै तीन पात भएको जस्तो देखिन्छ। योभन्दा अगाडि कुनै पनि फिल्ममा हामीले देखेको छैन यसलाई। यो एउटा हिरोनी भएर दर्शकमाथि त्यस्तो अमानवीय व्यवहार गर्दाखेरि हामीले चित्त दुखेको छ। वञ्चित गर्नुपर्छ, यो फिल्म चलाउनु दिनु हुँदैन भन्न चाहन्छु। के हो भने एउटा धर्मगुरुको मनभित्र पवित्र हुन्छ, पवित्र आत्माले चाहिँ उसले फिल्म हेर्न आएको हुन्छ र यति तँलाई त्यस्तो नराम्रो व्यवहार नै सोचेर आएको भए उसले बिना भेषमा आएर चाहिँ तँलाई छुने थियो होला। म यो भन्न चाहन्छु। एउटा कुरो के हो भने एउटा धर्ममाथि अवहेलना गरेको यो हाम्रो पवित्र लामा गुरुहरूको भेषमाथि अमानवीय व्यवहार गरेको देख्यो, फुगाल्ने तान्यो त्यहाँ भिडियोमा मैले देखिरहेको छु। त्यसैले म भन्न चाहन्छु यो हामी मान्नेवाला छैन। बिना स्वार्थ यो धर्मगुरुलाई रिहा गरेन भने विभिन्न चाहिँ सङ्घ संस्थाबाट हामी यो फिल्म चलाउनु दिँदैन र यो दिने छैन। र यो फिल्मका टिमहरूले पनि के कसरी भयो यो चाहिँ बुझेर तुरुन्त बिना स्वार्थ त्यो लामा गुरुलाई चाहिँ रिहा गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। बौद्ध धर्ममाथि यस्तो नराम्रो व्यवहार गर्नेहरूलाई देख्दाखेरि म बुद्ध जन्मेको देशमा शान्तिको भूमिमा यिनीहरूले यस्तो गरेको देख्दाखेरि हामी अवहेलनामा परेको छ। यो एउटा विकृति हो। एउटा कलाकार भएको के फाइदा भयो र? कलाकारहरूले त सम्मान गर्नुपर्छ, सम्पूर्णलाई सम्मान गर्नुपर्छ, सम्मान सिक्नुपर्छ र उम्रिँदै तीन पात भएर उम्रिनेहरू यो कलाकार बनेर आउने हामी धेरै देखेका छौँ। त्यसैले म भन्छु तुरुन्त त्यो धर्मगुरुमाथि अमानवीय व्यवहारलाई माफी मागेर तुरुन्त रिहा गरियोस्, यही भन्न चाहन्छु। यो फिल्म बनाउने टिमलाई चाहिँ म अनुरोध गर्न चाहन्छु विशेष गरी।